नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज शनिबारको अङ्कमा हामी कला, मनोरञ्जन, चलचित्र लगायतका विविध क्षेत्रमा रहेर यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले एकजना यस्ता व्यक्तित्वलाई निम्ताएका छौँ। उहाँले 2021 सालमा नेपाली चलचित्रमा उहाँले प्रवेश गर्नुभयो, त्यो पनि पहिलो नायिकाको रूपमा। र त्यस पछाडि उहाँले जुन प्रकारको चलचित्रहरू निर्माण गर्दै आउनुभयो त्यस ताकाका चलचित्रहरू कम बन्थे र सबैले हेर्थे पनि। 2021 सालमा खेलिएको चलचित्र र अहिले 2076 सालमा आउन लागेको चलचित्र साइनोमा पनि उहाँले अभिनय गर्नुभएको छ र थुप्रै नाटकहरूमा पनि उहाँले अभिनय गर्नुभएको छ भने पछिल्लो समयमा उहाँले अभिनय गर्नुभएको चलचित्र तीन घुम्ती पछि उहाँ विश्राम लिनुभएको थियो र अहिले साइनो मार्फत पनि फेरि देखा पर्न लाग्नु भएको छ। साइनो यसै पनि यो अर्थमा अर्थपूर्ण छ कि यसभन्दा अगाडि पनि साइनो बनेको थियो भने साइनोमा उहाँले आफै चलचित्र निर्माण गर्नुभएको छ। आजका हाम्रा अतिथि भुवन थापा चन्द, स्वागत छ यहाँलाई।
नमस्कार।
यति वरिष्ठ कलाकारलाई आज निम्त्याउन पाउँदा हामीलाई पनि एकदमै खुसी लागिरहेको छ। 7 दशक उमेर त यहाँले टेकिसक्नु भएको छ, अझै पनि अभिनयमा तपाईँले आफ्नो चाहिँ भूमिका निर्वाह गरिरहनु भएको छ।
हजुर हजुर।
यो पुरानो आमाबाट अलिकति सुरुवात गर्न चाहन्छु म। 2021 सालमा यहाँले खेल्नुभएको चलचित्र, त्यो पनि 15-16 वर्षको उमेरमा र एउटा इतिहासै तपाईँले रच्नुभयो पहिलो नायिकाको रूपमा।
उमेरमा। हजुर हजुर।
यो पहिलेको अलिकति स्मरण गरौँ न।
अब त्यो बेला फिल्मै बन्थेन। अब एउटा चाहिँ फिल्म श्री 5को सरकारले बन्ने भयो भने हामीलाई थाहा पायौँ। म राष्ट्रिय आयोजनमा जागिर थिएँ र उनीहरूले के भन्यो भने के अरे सूचना विभागले एउटा फिल्म बनाउनु भएको छ, तिमीहरूले चाहिँ इन्टरभ्यू गर्न जाऊ, डाइरेक्टर उहाँ आएछ, होटलमा आएर बस्नु भएको छ भनेर भन्नुभयो र अफिसरले। हामी गएर इन्टरभ्यू गऱ्यौँ। त्यसपछि हामीले त्यो इन्टरभ्यूबाट छानिएको।
अब त्यो बेलामा 2021 साल जुन चलचित्र नै पहिलो चलचित्रमा तपाईँले अभिनय गर्नुभयो, त्यसभन्दा अगाडि चलचित्र के हो भन्ने पनि थाहा थिएन।
हजुर हजुर।
अहिले जस्तो अब पहिला भनौँ न अब विभिन्न प्रविधिहरू पनि थिएन, कसरी सिक्ने कसरी गर्ने भन्ने कुरा पनि थिएन होइन।
थाहा थिएन।
खासमा अब हुन त तपाईँले 10 वर्षकै उमेरदेखि नै नाटकमा अभिनय गर्नुभएको भन्ने पनि यो अभिलेखमा देखिन्छ होइन।
हजुर हजुर। अभिनय गर्नु रङ्गमञ्चमा।
त्यो नाटक खेलिरहेको व्यक्ति चलचित्र आमामा आउँदाखेरि चाहिँ कस्तो लागेर त्यतिखेर?
अब नाटकमा खेलेको हुनाले चलचित्रमा आउनलाई त्यति गाह्रो त भएन, त्यति एक्सन जस्तो हाम्रो अभिनय गर्न त्यति गाह्रो भएन, किनकि नाटकमा मैले नाटकमा धेरै जसो नाटकै गरेको थिएँ त्यो रङ्गमञ्चमा, र नृत्य पनि गरेको थिएँ, गाना पनि गाएको थिएँ त्यो बेलामा। अब त्यो भएको हुनाले मलाई त्यति गाह्रो भएन फिल्ममा खेल्नलाई चाहिँ।
हजुर। आमा चलचित्रमा त्यो पनि भारतबाट आएको कलाकारले तपाईँहरूलाई अन्तर्वार्ता लिएको भनिएको छ होइन।
हजुर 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 हजुर।
कस्तो भाषा चाहिँ कस्तो थियो त्यतिखेर?
होइन, कस्तो भयो भने अब उहाँ भारतबाट हाम्रो रेसिङ डाइरेक्टर साहब आउनुभएको थियो, अनि देवजी भाइ भने कलकत्ताको नामो अब क्यामराम्यान, अनि सबै उनीहरू त्यो बेला प्राविधिकहरू सबै उताबाट आएको थियो, मेकअप म्यानदेखिको एडिटरदेखिको सबै आएको थियो उनीहरू, यहाँ केही थिएन। अनि त्यहीबाट आउँदाखेरि हामीलाई त्यति गाह्रो भएन, किन उहाँ इन्डियन भए पनि नेपाली बोल्नुहुन्थ्यो के अरे डाइरेक्टर साहब, त्यति गाह्रो भएन हामीलाई चाहिँ।
हजुर। त्यो बेलाको नायिका होइन, भूमिका, त्यो बेलाको नायिकाले गर्ने भूमिका र अहिले तपाईँले पनि चलचित्र हेर्नु भएको छ, यही क्षेत्रमा तपाईँ क्रियाशील हुनुहुन्छ।
हजुर हजुर हजुर।
खासमा त्यो बेलामा तपाईँले गरेको अभिनय को स्तर र अहिले गर्ने नायिकाहरूले गर्ने स्तर, यो तुलना गर्दाखेरि चाहिँ कुन चाहिँ सजिलो कुन चाहिँ गाह्रो, खासमा कस्तो अन्तर पाउनुभयो यहाँले?
अब फिल्ममा त्यो बेलामा फिल्म कम बन्थे, थोरै बन्थे भनौँ न। अब एक दुई वर्षमा, 4-5 वर्षमा एउटा फिल्म बन्थ्यो, पछि मात्रै अनि वर्ष वर्षमा दुई चारवटा दुई चारवटा बढ्दै गयो। अब त्यो बेलामा फिल्म बन्नेखेरि के हुन्थ्यो भने एउटा फिल्मको एउटा कथा हुन्थ्यो, त्यो कथामा आमा बाउ जस्तो मतलब जेलिएका एउटा कथा हुन्थ्यो, समाजमा घटेको एउटा कथा हुन्थ्यो। त्यो भएको हुनाले त्यो बेलाको कथा फिल्म र अहिलेकोमा कस्तो भने अब अहिले चाहिँ धेरै धारक भएको फिल्म बन्ने भए, त्यो बेलामा व्यावसायिक भयो, किनकि अब मान्छेले लगानी गरेपछि त्यसको उठाउने पनि एउटा व्यवस्था त्यो बेला त्यस्तो पनि थिएन।
अहिले अलिकति व्यावसायिक बन्न थाल्यो। हजुर
फिल्ममा त्यो बन्ने चाहिँ मेरो एउटा फिल्म बन्यो भने ए कसले बनाएको भन्ने कुरा नामको निम्ति थियो, अब अहिले दामको निम्ति भइरहेछ। हुन त अब पैसा खर्च गरेपछि हुन्छ, त्यो भएको हुनाले प्रतिस्पर्धा पनि भयो।
हजुर हजुर।
धेरै फिल्म बनेपछि कसको राम्रो कसको नराम्रो भन्ने कुरा हामीले जोख्न पनि गाह्रो भयो। अब त्यो बेलामा चाहिँ त्यो हुन्थ्यो। अब अहिले चाहिँ 3-4 धारको फिल्म बन्ने भएको छन् अहिले। कोही चाहिँ एउटा एन्टरटेनमेन्टको निम्ति मात्रै फिल्म बनाउने, कोही चाहिँ एउटा कुनै एउटा सूचनामूलक मात्रै फिल्म बनाउने, कुनै एउटा चाहिँ कथा भएको फिल्म पनि बनाएका छन्, नबनाएको भने होइन। त्यो भएको हुनाले धेरै धारको फिल्म बन्ने भएको हुनाले त्यो बेला र अहिले भने धेरै फरक छ।
भनेपछि त्यो बेलामा कम चलचित्र बन्थे, उत्कृष्ट बन्थे कि अथवा अहिले चाहिँ धेरै बनेर मान्छेले छान्दाखेरि चाहिँ त्यो राम्रो चलचित्र पनि पछाडि पऱ्यो, खासमा के हो?
हजुर, त्यो बेलामा कम फिल्म बन्थ्यो, उत्कृष्ट नै धेरै उत्कृष्टै बन्थ्यो, किनकि कुनै कुनै मात्रै अब 15-20 वटामा एउटा नराम्रो भन्ने भिन्दै कुरा हो, तर धेरै किनभने त्यसमा एउटा कथा हुन्थ्यो कि कथा बेरिएको हुन्थ्यो, अनि मान्छे सम्झना शक्ति पनि हुन्थ्यो। त्यो बेला स्क्रिप्ट लेख्ने मान्छेहरू पनि बडो तगडा हुन्थ्यो, स्क्रिप्ट राइटर धेरै तगडा हुन्थ्यो। हुन त अहिले नभएको होइन, अहिले पनि छन् है। अब त्यो बेलामा कसरी राम्रो भयो फिल्महरू, किनकि मान्छे अहिले पनि त्यो पहिले पहिले पहिलेको फिल्महरू सम्झिन्छन्, पहिले पहिलेको गानाहरू सम्झिन्छन्।
सम्झिन्छन्। हजुर।
त्यो भएको हुनाले अब अहिले चाहिँ कस्तो भने मैले अघि नै भने नि, त्यो फिल्महरू चाहिँ एक किसिमको तिन धारको फिल्म बनाएका हुन्छन्। कोही चाहिँ एकैछिनको लागि मतलब मान्छेहरूलाई हलमा गएर 2 घन्टासम्म रमाइलो गरौँ भने यस्तो फिल्म पनि बनाएको हुन्छ। कोही चाहिँ एउटा सन्देशमूलक पनि फिल्म बनाएको हुन्छ। अनि त्यो भारको फिल्म बनेको हुनाले त्यो गरेर अहिले चाहिँ धेरै नै गाह्रो छ फिल्म बनाउन, मतलब
पहिले त अब कलाकार बन्न पनि निकै गाह्रो कुरा थियो।
धेरै गाह्रो, धेरै गाह्रो।
अब यहाँको त एउटा नाटकमा तपाईँको जुन अभिनय गर्ने क्रममा त्यो निखारपन पनि आयो र त्यस पछाडि यहाँको चिनजान पनि त्यही पेरिफेरीमा पनि भयो।
हजुर हजुर हजुर
र अहिले चाहिँ कस्तो पाउनुहुन्छ कलाकारहरूको जुन अभिनय छ? कतिपय अवस्थामा एकदम हल्का ढङ्गले लिएको भन्ने पनि सुनिन्छ, कतिपय अवस्थामा निकै राम्रो अभिनय गर्ने कलाकारहरू पनि जन्मिएका छन् होइन?
हजुर हजुर हजुर।
खासमा त्यो बेलाको क्षण र अहिलेको हामीले चलचित्रमा जुन अभिनेता अभिनेत्रीहरूले गर्ने जुन अभिनय छ त्यो चाहिँ कतिको तपाईँले चाहिँ अन्तर पाउनु भएको छ?
हेर्नुहोस्, किन त्यो बेलामा हामीले सिक्ने मौकै पाउँथेनौँ, कुनै सिक्ने साधनै थिएन हामीहरूलाई। एकैचोटि लग्यो हामी सिक्ने साधन भने नि हामीहरूले चाहिँ स्टेज आर्टिस्ट हो, स्टेजमा हामीले मात्रै काम गर्थ्यौँ। डाइरेक्टरले जे स्टेजमा सिकाए त्यही हिसाब त्यही मात्रै हामीलाई आउँथ्यो। अब अहिलेको कलाकारहरूले चाहिँ सिक्ने मौका पाएका छन्, धेरै एकाडेमीहरू खोलेको छन्, कलेज खोलेको छन्, एक्टिङको कलेज, सबै फिल्मको एक्टिङ सिकाउने पुरै त्यस्तो कलेज खोलेको हुनाले अहिलेको कलाकारहरूलाई धेरै सजिलो छ। त्यो बेला हामीलाई गाह्रो पनि थियो, किन हामीले कुनै इन्स्टिच्युटै थिएन, हामीले गर्ने कोही पनि थिएन, बस हामी भयो त्यही स्टेज कलाकार। हामी जति पनि पहिलेको कलाकार हो स्टेज कलाकारै हो।
यहाँले जुन आमा चलचित्रपछि के घर के डेरा गर्नुभयो, हिजो आज भोलि गर्नुभयो र त्यस पछाडि अन्य अब टेली चलचित्र पनि गर्नुभयो, अरू चलचित्र धेरै गर्नुभयो।
होइन होइन, हिजो आज भोलि टेली धेरै गरेँ।
एउटा नेपाली चलचित्रमा भुवन थापा चन्द भनेर धेरैले चिनेको नाम पनि हो र अहिले यहाँले साइनो चलचित्र निर्माण गर्नुभएको छ।
हजुर
यो कसरी चाहिँ यसको सोच आयो? जस्तो भनौँ न, अब धेरै कलाकारहरू हुनुहुन्छ, भुवन थापा चन्द पनि एउटा चाहिँ कलाकारिता गर्दै आइरहेको व्यक्ति र चुपो लाएर बसेको व्यक्तिले साइनो चलचित्रमा चाहिँ निर्माताको रूपमा तपाईँ अगाडि आउनु भएको छ।
हजुर हजुर।
खासमा यो यति लामो ग्यापमा तपाईँलाई चलचित्र निर्माण गर्नुपर्ने हौसला भनौँ अथवा प्रेरणा भनौँ अथवा यो जागर चाहिँ कहाँबाट चल्यो?
कसो भने अब यो लाइनमा लाग्यो, जिन्दगी यसमा बिताइयो, अब अरू हाम्रो काम गर्ने कुरा भएन, यही फिल्म बन्यो, फिल्ममा खेल्यो, त्यही हाम्रो काम। अनि एउटा चाहिँ हामीले चाहिँ एउटा भाइहरू मिलेर चन्द्रविनायक प्रोडक्सन एउटा खोल्ने जस्तो कुरा भयो, हामीले खोल्यौँ पनि हामीले चन्द्रविनायक प्रोडक्सन।
हजुर।
त्यो प्रोडक्सनले चाहिँ सर्ट मुभीहरू सबै म्युजिक भिडियो सब गर्छ अहिले। तर अब कुनै कुरो बाहिरमा अब यो चन्द्रविनायक बनेपछि एउटा फिल्म बनाउन त दिदी भनेर हाम्रो भाइहरूले कुरा गर्नुभयो त, ल बनाउनु त बनाऊ भनेर अनि हामी भाइहरूसँग सल्लाह पनि गऱ्यौँ। अनि फेरि एउटा कुरा कस्तो भने एकपट्टि त्यो भयो, अर्कोपट्टि चाहिँ हामीले जस्तो फिल्म खेल्ने अलिक कम बन्यो यो इन्डस्ट्रीमा। अहिले धेरै फिल्म बन्छन्, अहिले सयौँ फिल्म बन्छन्, तैपनि हामीले खेल्ने जस्तो अब आमाको रोल गर्ने, भाउजूको रोल खेल्ने, फुपूको रोल खेल्नेहरू फिल्म चाहिँ वर्षको एउटा दुईवटा मात्रै बन्ने भए, कम बन्न थाल्यो।
कम बन्न थाल्यो।
अब अहिलेको जमाना धेरै फरक छ, त्यो जमाना अनुसारको फिल्महरू बन्ने भयो, र तर हाम्रो जमानाको फिल्म चाहिँ धेरै कम बन्ने भयो।
हजुर।
अनि कम बन्नेखेरि अब हामी आर्टिस्टहरू चाहिँ यो क्यारेक्टर गर्ने आर्टिस्टहरू चाहिँ थुप्रो भयौँ होइन।
भनेपछि पर्दामा चाहिँ तपाईँहरू देख्नै छाड्नु भएको।
भने मतलब मैले चाहिँ अनवरत रूपमा मैले काम गरेको छु, वर्षको एउटा दुईवटामा मैले गरिरहेको छु, कुन छोडेको छैन।
हजुर।
तैपनि अब हुन्छ नि मान्छेको यतिवटा फिल्म उतिवटा फिल्म खेल्ने एउटा इन्ट्रेस्ट हुन्छ नि, त्यो चाहिँ अब अलिकति पलायन जस्तो हुने जस्तो देखेँ मैले।
हजुर।
फेरि कस्तो भने अब एउटा दुईवटा फिल्म बन्छ, अनि त्यसमा पनि अब अहिले मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको छु, ग्रुपिजम छ भने त्यो ग्रुपिजम नराम्रो होइन।
हजुर।
जस्तो भनौँ न, अब छक्का पन्जाको आफ्नै ग्रुप छ, मह ग्रुपको आफ्नै ग्रुप छ भने आफ्नो ब्यानरको आफ्नै ग्रुप छ। त्यो ग्रुप भएपछि त्यो ग्रुपमा आफ्नो कलाकार भएपछि लिनु पनि सजिलो भयो, भन्नु पनि मान्यो, टाइम पनि दिने भयो।
हजुर, भनेको नि मान्ने भयो, टाइम पनि दिने भयो।
अब म चाहिँ एउटा कुनै ग्रुप पनि भइनँ होइन, म पनि यो दुईजना कलाकार अरू पनि होला नि ग्रुप नभएको।
हजुर।
अब त्यो भएको हुनाले म चाहिँ अलिकति कस्तो पलायन त होइन कि, अब आफू लिइहाल्छन्, के गर्ने, अलिक पलायन जस्तो जस्तो हुने जस्तो मलाई फिल भयो। किनकि अब आफ्नो जिन्दगी यही कला लाइनमा बितेपछि त म चाहिँ लास्टसम्म त म यो बस्नुपर्छ भनेर भाइसँग, हाम्रो भाइहरूसँग सल्लाह गऱ्यौँ।
हजुर।
सल्लाह गरेपछि एउटा फिल्म बनाउँ न त भनेर चाहिँ अनि यसमा चाहिँ फिल्म बनेपछि त आफ्नो नाम पनि भयो। चन्द्र विनायक भन्साथ त मेरो भाइहरूको जुन छ नामहरू छ उसको पनि हुने भयो।
हजुर।
अब त्यही भएको हुनाले फिल्म यताबाट फिल्म बनाएपछि मेरो पनि नाम आएर र कसैले फिल्म बनायो भने एउटा सानो रोल त पाइन्छ, या त आफूले फिल्म पनि बनाउँछु भन्ने कुरो त्यो हिसाबले मैले यो फिल्म सुरु गरेँ।
फिल्म सुरु गर्नुभयो। साइनो चाहिँ अहिले चलचित्रमा लाग्नको लागि तयार भएर बसेको छ।
तम तयार भएर अब 24 गते, साउन 24 गते हलमा लाग्छ।
यो साइनो त यस अगाडि पनि बनिसकेको चलचित्र हो होइन, निकै चर्चित चलचित्र, भुवन केसी र तृप्ति नाडकरले अभिनय गरेको यो चलचित्र त्यस ताकाको हिट चलचित्रै हो होइन।
धेरै राम्रो छ, चर्चित चलचित्र, सबभन्दा हिट चलचित्र।
कि नाम चाहिँ यसरी साइनो किन राख्नुभयो यहाँले?
यहाँ के भयो भने अब जस्तो मेरो डाइरेक्टर हाम्रो हुनुहुन्छ यसमा रमेश थापा, उहाँ हुनुहुन्छ त हामीहरू बसेर अब एउटा फिल्म बन्नु त भइहाल्यो। अनि अब कथा लियौँ, कथा लिएपछि अनि कथामा बस्यौँ। बस्नेखेरि हामीले एक वर्ष जति त कथामै बस्यौँ, के गर्ने कसो गर्ने कसो गर्ने भनेर। अनि त्यो कथामा चाहिँ या त नाता या त साइनो जस्तो सुट भयो नातामा, यो कथामा नाता र साइनो त अलिअलि मिल्छ पनि।
हजुर, मिल्छ।
अनि त्यही भएको हुनाले ल यसो गरौँ दिदी, साइनो नै राखौँ भनेर हामीले त्यो साइनो लिएको हो। नाम मात्रै लिएको हो। मान्छेले भने साइनो टू हो भने होइन, यो नाम मात्रै हामीले, किनकि त्यो साइनो गरेको 10 वर्ष या त पछि हामीले लिन पाउँछौँ, त्यो पनि विकास बोर्डमा गएर हामीले लिएको हो।
हजुर। हजुर।
त्यो 30 वर्ष भइसकेको छ त्यो लिएको हो। त्यही भएको नाम मात्रै हो हाम्रो, त्यो कुनै उ छैन, कुनै जोड कुनै छैन।
त्यो पुरानो साइनोसँग यसको कुनै मेल खाँदैन, त्यही पनि यो विधि र प्रक्रिया अनुरूप नै होइन चलचित्र विकास बोर्डमा अनुमति लिएर होइन त्यो पाइने भएरै साइनो उपयुक्त लाग्यो, त्यही भएर साइनो राख्नुभयो।
लिएको, लिएर गरेको। हजुर हजुर
यो साइनो यहाँले पनि अभिनय गर्नुभएको छ र अन्य नयाँ कलाकार यसमा देखिएको छ, यहाँहरूले ट्रेलर सार्वजनिक गर्नुभएको थियो।
हजुर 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 दिएको छ। हजुर हजुर।
एउटा पुरानो कलाकार यहाँले चाहिँ फेरि नयाँ कलाकारलाई चाहिँ अनुबन्ध गर्नुभएको छ। अब चलेको कलाकारलाई राख्नलाई यहाँहरूलाई पैसा नभएर हो कि अथवा नयाँलाई नै चान्स दिउँ भनेर एउटा मौका दिउँ भनेर यहाँले त्यसो गर्नुभयो?
अब एउटा कुरो कस्तो भने हामी पुराना मान्छेहरूले नयाँ मान्छेहरूलाई चान्स दिएन भने उनीहरू कहाँ जान्छन् त? जहिले पनि पुरानै पुरानोलाई लिएर त फरक गर्ने, उनीहरूको पनि कस्तो छ एक्टिङ भन्ने कुरा, नयाँ मान्छे पनि छ भन्ने कुरा हामीले चान्स दिए त हामीले उनीहरूलाई दिए फिल्म खेलाएर त उनीहरूको आफ्नो देखाउन सक्ने हो नि। त्यो हिसाबले पनि मैले नयाँ कलाकार जस्तो हिरोलाई चाहिँ नयाँ हो। एक ठाउँमा म गएको थिएँ, जाँदाखेरि मैले त्यो एउटा केटालाई देखेँ, मैले यसो हेरेँ क्युट लाग्यो मलाई, मान्छे राम्रो लाग्यो।
हजुर।
अनि त्यहाँबाट चाहिँ मैले एकैचोटि उसलाई के भनेँ भने उठ त तिमी भने, मैले एकैचोटि तिमी भने म के मैले उसलाई।
ए हजुर।
अनि उठ्यो बिचरा। अनि त्यहाँबाट चाहिँ हाइट पनि ठिक छ मान्छे, यस पनि फेस पनि राम्रो छ।
हजुर।
अनि तिमी फिल्म खेल्छौ भन्ने सोधेँ। हाम्रो त्यो कुरा भइरहेको थियो, हाम्रो फिल्म बनाउने कुरा भइरहेको थियो। अनि त्यहाँबाट त खेल्छु नि म्याम, म किन नखेल्नु भन्यो। अनि भोइस पनि राम्रो छ उसको फेरि अनि भनेर हुँदाखेरि अनि ल त ल तिमीले यसो गर, फोटोहरू पठाउ त हाम्रो यसमा इमेलमा पठाइदियो भनेर पठायौँ हामीले। डाइरेक्टर साहबहरू बसेर, फिल्मको डाइरेक्टर बसेर, अरू मान्छेहरू बसेर चाहिँ क्यामेरामा मात्रै ऊ लेख्ने लेखक पनि बसेर यो त राम्रो छ, नराम्रो छैन भनेर मैले लिएको हो। अब त्यो मान्छेले भन्छन् नयाँ पुरानो मान्छेलाई त जस्तो यहाँले भन्नुभएको जस्तै पैसाको उसले पनि होइन, त्यो होइन। जस्तो मैले पनि एकचोटि के अरे के गरेर मैले रिक्वेस्ट गरेर प्रदीप कहाँ गएर रिक्वेस्ट गराएपछि सायद उसले 25 लाख लिने मान्छेले मैले रिक्वेस्ट गरेर उसले 10 लाखमा त गर्थ्यो होला नि, एउटा यो पुरानोको हिसाबले लु गर्थ्यो होला।
त्यो एउटा चाहिँ एउटा पुरानो हिसाबले होइन।
मैले चाहिँ अब के अरे हाम्रो भुवन केसीको छोरो त्यो अनमोललाई पनि गएर भने भए त त्यस्तै किसिमको हुन्थ्यो होला।
अनमोल।
तर मैले के विचार गरेँ भने फेरि कथामा चाहिँ एउटा कस्तो भने उसले नै सुहायो, मैले जुन केटाहरूले लिएको सुहायो,
भने कतिपय अवस्थामा त्यो कथाले पनि पुरानो कलाकारभन्दा नयाँ कलाकारलाई नै माग गर्दो रहेछ होइन, त्यही भएर नि तपाईँले नयाँलाई नै।
नयाँ कलाकारलाई सुहायो, नयाँ लिएँ। फेरि चाहिँ ऊ फेरि नयाँ कलाकार कस्तो छ भने ऊ फेरि एक्सन सिकाउने टिचर हो। ऊ टिचर अरू अरू अब नयाँ हिरोहरूलाई सिकाइरहेको छ, उसले एक्सन सिकाउँछ भने एक्सनमा त उसको केही फरक परेर एक्टिङ
भनेपछि तपाईँले जुन नायक छनौट गर्नुभयो त्यो संयोगकै रूपमा चाहिँ छनौट गर्नुभयो कि कतिपय अवस्थामा कस्तो हुन्छ नि चलचित्रमा नायकले नै लगानी गरेर होइन त्यस्तो खालको परिपाटी विकास भएको छ पछिल्लो समयमा, आफै लगानी गर्ने आफै चलचित्र खेल्ने होइन, त्यस्तो पनि छ।
संयोगको रूपमा, किनकि मैले नाइ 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 त्यो चाहिँ हो, त्यो उसलाई बिचरा त्यस्तो होइन, बिचरा उसलाई बरु मैले पे गरेको छु। उसलाई नयाँ मान्छे डेब्यु गर्ने मान्छेलाई अझसम्म कुनै पनि मान्छेले कलाकारले डेब्यु गर्नेलाई पैसा दिएको छैन, तर मैले दिएको छु। किनकि ऊ बाहिरबाट आएको मान्छे, इन्डियाबाट, जस्तो आमा चाहिँ नेपाली हो, इन्डियाबाट आएको, बडो प्रफुल्ल नेपाली बोल्छ।
हजुर।
त्यो भएको हुनाले उसलाई अब बस्नु पऱ्यो कि खानु पऱ्यो भनेर मैले बरु उसलाई पैसा दिएको छु, बिचरा उसले पैसा हालेको छैन त्यो मान्छेले व्यक्तिको।
भनेपछि एउटा व्यक्तिको त तपाईँले भाग्य नै चम्काइदिनु भयो।
हजुर, अब त्यो त अब यो फिल्म हेरेपछि के हुन्छ उसको, अब उसले उसको लकको कुरा हो
तर तपाईँले जोखिम त मोल्नु भयो नि होइन, एउटा चाहिँ एउटा व्यक्तिलाई देख्नुभयो र त्यस व्यक्तिलाई नै तपाईँले आफ्नो चलचित्र, यो पनि पहिलो चलचित्र धेरै पछाडि तपाईँले निर्माण गर्नुभएको पहिलो चलचित्रमै नवनायकलाई तपाईँले उतार्नु भएको छ, जोखिम चाहिँ मोल्नु भएकै हो।
त्यो। मैले हजुर हजुर म मोलेको हुन्छु। अब हेरौँ, अब मेरो विचारले राम्रै होला जस्तो लाग्छ यो फिल्म पनि। जस्तो हुन त मैले अब हिरोइनहरू ल्याएको छु, पुरानोहरू मैले ल्याएको छु, क्यारेक्टर आर्टिस्टमा सबै पुरानो दिग्गज दिग्गज जस्तो वसुन्धरा भूषाल, मदनदास श्रेष्ठ, शिखा मल्ल, यिनीहरू सबै पुरानो पुरानालाई मैले लिएको छु। मै पनि एउटा पुरानो हो, म त्यसमा पनि एउटा एक्टिङ गरेको छु।
हजुर।
अनि अब नयाँ भन्ने कुरा अब हिरोइनहरू पनि त्यति पुरानो पनि होइन, त्यति नयाँ पनि होइन तिनीहरू। जस्तो अब निता ढुङ्गाना त मलाई मन परेको ऊ चाहिँ नेसनल एवार्ड दुईवटा पाइसकेको केटी हो, राम्रो उसको एक्टिङ गर्ने, उसलाई लिएको छु।
हजुर।
अनि अब मेरुना मगर पनि भर्खर आएको जल्दो बल्दो हिरोइन हो, उसलाई लिएको छु मैले।
हजुर।
त्यो
पुरानो त तपाईँकै समकक्षीहरूलाई तपाईँले लिनुभएको छ भने नयाँ कलाकारलाई तपाईँहरूले अनुबन्ध गर्नुभएको छ।
धेरै क्यारेक्टर। हजुर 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 हजुर
चलचित्र 24 गते लाग्दैछ। कस्तो बनिरहेको छ चलचित्र? जस्तो कतिपय अवस्थामा चलचित्रमा चाहिँ ठ्याक्कै छिमेकी देशबाट चाहिँ प्रभावित भएको कुराहरू पनि आइरहेको छ। अहिले पछिल्लो समयमा नेपालको मौलिक चलचित्र गुम्दै गयो भन्ने कुराहरू पनि आइरहेको छ। अब यो साइनो पनि व्यावसायिक नै हो जस्तो लाग्छ मलाई चाहिँ।
व्यावसायिक हो साइनो, तर कस्तो भने मैले व्यावसायिक नभइकन त पैसा पनि उठ्दै उठ्दैन, हलमा पनि जाँदै कोही मान्छे जाँदै जाँदैन अहिले व्यावसायिक नभइकन त।
हजुर।
तर मैले विशुद्ध नेपाली फिल्म एउटा बनाएको छु। किनभने अब अहिलेको जुन फिल्म बनाउने परिपाटीहरू 3-4 धारमा फिल्म बनिरहेको छन् है। मान्छेलाई अब टेस्टहरू कति हाँस्ने मात्रै, कति त्यो ऊ मात्रै हेर्ने भन्ने कुरा त्यो आइरहेको हुनाले उनीहरूको टेस्ट अनुसारको मैले नेपाली विशुद्ध फिल्म बनाएको छु। तर त्यसमा अलिकति रोमान्स पनि छ, ग्ल्यामर पनि छ, एक्सन पनि छ, कमेडी पनि सबै छ। तर कस्तो भने मान्छेले पचाउन सक्ने त्यो किसिमको मैले फिल्म सबै मिसाएर त्यो फिल्म बनाएको छु। किनकि अब मैले चाहिँ हुन त अब एउटा के अरे आर्टिस्टले मैले फिल्ममा पैसा लगानी गरेँ होइन, प्रड्युसर भयो, मान्छेहरूले पहिले पहिले प्रड्युसरले पैसा मात्रै पैसा दिन्छन्, अरू कुरा केही गरिदिन्थेनन्, किन अरू त गर्ने काम त डाइरेक्टरहरूको अर्को ऊ हो। तर म चाहिँ के त्यो म इन्भल्भ भएको हुनाले अनि म जेमा नि अलिकति किचिच गर्थेँ क्या, हेर है अब यो फिल्ममा यो यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ क्या, अथवा जेमा पनि म अलिकति किचिच गर्थेँ, अरे राम्रो गर्नुपर्छ, व्रत ग्ल्यामर हुनुहुन्न, किनकि पहिलो फिल्मको हिरोइनले बनाएको फिल्म व्रत उसो त मैले इन्टरभ्यूमा धेरै ग्ल्यामर हिरोइनहरू ग्ल्यामर भयो भनेर मैले इन्टरभ्यू दिन्छु, त्यस्तो नहुनुहोस्, नाङ्गोपना नहुनुहोस् भनेर गर्छु, भएर व्रत नाङ्गोपना हुनुहुन्न है, राम्रो किसिमको पचाउने किसिमको हिसाबले म अनि उहाँहरूसँग सल्लाह गरिरहन्छु, म सग्गरा गरिरहन्थेँ।
हजुर। हजुर। हजुर।
अनि त्यो भएको हुनाले अब यो फिल्म चाहिँ विशुद्ध नेपाली फिल्म बनेको छ र उहाँहरूलाई मतलब दर्शकहरूलाई चाहिँ म के भन्छु भने उहाँहरूले टिकट किनेर लिएर गए, टिकट किनेर गएपछि पनि त्यति उहाँको टिकट किनेको पुरै जान्छ क्या उहाँ चाहिँ पैसा।
हुन त यो कुरा त धेरैले यसै भन्छन् होइन। अब यहाँ त हुन त कलाकार पनि हुनुहुन्छ, त्यो चलचित्र बनाउने क्रममा तपाईँले धेरैको अभिनय पनि हेर्नु भएको छ र यसको फाइनल पनि तपाईँले हेरिसक्नु भयो र यो दाबी गरिरहँदाखेरि साँच्चीकै यो चलचित्र एउटा व्यावसायिक चलचित्र बनिरहँदाखेरि हलसम्म गएर दर्शकले टिकट किनेर हेरिसके पछाडि अब किनिसके पछाडि त्यसको असुल हुने गरी चलचित्र बन्नुपर्छ भन्ने सबैको धारणा छ।
अब
तर त्यति हुँदाहुँदै पनि नेपाली चलचित्रमा जति लगानी हुन्छ त्यो चाहिँ त्यति नै पानी पनि खान नपाएर यो चाहिँ सुकेको अवस्था पनि छ।
हो, म एउटा कुरा गर्दैछु, किनकि यो पनि हो मान्छेको, किनभने लकले पनि फेभर गर्छ है। अब यो हामीहरूले कस्तो भने दर्शकहरूको आँखा, दर्शकहरूको मनै जित्न अझ सकेको छैन। कस्तो फिल्म बनायो भने चल्छ, कस्तो फिल्म बनायो भने चल्दैन, कस्तो फिल्म बनायो भने दर्शकहरू जान्छन् नभए जाँदैन भन्ने कुरा हामी अझसम्म बुझ्न सकेको छैनौँ। जस्तो अब हामी भन्छौँ भने कि यो फिल्म त पक्का चल्छ ल, हामीले हेरेको हुन्छ नि फिल्म खेल्दामा चाहिँ त्यो चलेकै हुँदैन।
हजुर।
अनि यो त फिल्म के चल्ला र भन्यो भने चाहिँ सुपर फिल्म चलाउँछ भने त्यो एउटा कुरा त लकले पनि फेभर गरेर हुन्छ मान्छेहरूलाई। अनि अब त्यो चाहिँ अब दर्शकहरू पनि म त केही बुझ्नु अहिलेसम्म म बुझ्न सकेको छु दर्शकको मन चाहिँ कुन चाहिँ जस्तो फिल्म धार फिल्म बनायो भने चल्छ भन्ने कुरा म अहिलेसम्म भन्न सकेको। त्यसपछि मलाई यो एक पछाडि मलाई यो डर पनि छ, जस्तो यहाँले भन्नुभएको जस्तै अब सायद मैले चल्छ भन्दा भन्दै त नचल्न पनि सक्छन्। धेरै अब धेरै ठुल्ठुलो ब्यानरमा भन्यो भने त धेरै नाम कलाको फिल्महरू बने, तर त्यो पानी पनि
पिउनु पाउँदैन।
पिउन पाएन, देखेको छु, सुनेको छु।
हजुर।
त्यसमा मलाई डर पनि त डर त छ हामीलाई। अब डर भए पनि मैले के भने एउटा बनाइहाल्यो अनि ठिक छ मैले फिल्म बनाएको छु, विशुद्ध नेपाली फिल्म बनाएको छु, मैले अरू किसिम कुन किसिमको नराम्रो नबनाएको हुनाले मलाई के गरेर चल्न भने पनि ठिक छ, के त पहिले पनि प्रयास हो, तर फिल्म त नराम्रो फिल्म बनाएको थिइनँ, किन नेपाली नै सबै प्योर नेपाली फिल्म बनाएको थिएँ।
एउटा पहिलो प्रयासमै नआत्तिने।
त्यस्तो पनि दर्शकलाई मन पर्दैन भने त अब मन पर्दैन।
तर अब अहिले चाहिँ यो चलचित्र बनाउन जति सजिलो छ, चलाउन त्यति गाह्रो पनि भनिएको छ। यो हलमै देखाउन गाह्रो भन्ने कुरा नै आयो होइन। अहिले चाहिँ यो मिलेको छ कि के छ अहिले?
होइन, कस्तो छ भने
तपाईँले पनि जेठमै प्रदर्शन गर्ने कुरा थियो।
मैले जेठा प्रदर्शन गरेको थिएँ, मेरो प्राविधिक अलिक नपुगेको हुनाले गरेँ। अनि तर कस्तो भने म त पहिले अब एक्टिङ मात्रै गर्थेँ, अनि एक्टिङ गऱ्यो, अनि पछि डाइरेक्टिङ सिधेपछि डबिङ गऱ्यो, सिद्धियो, पैसा लिने दिन्छ, लिनेले लिन्छ, त्यति मात्रै थियो।
हजुर।
अब अहिले त आफूले लगानी गरेको हुनाले इन्डस्ट्री के हो भन्ने कुरा बल्ल अहिलेसम्म नै बुझ्न सकेको छैन। त्यति गाह्रो रहेछ इन्डस्ट्री बोल्न बुझ्न।
ए त्यो बेलामा कलाकारिताको भूमिका निर्वाह गर्दा अभिनय गर्यो, आयो, सक्यो, पैसा लियो, त्यो थियो भने अहिले चलचित्र निर्माता बनिरहँदाखेरि चाहिँ धेरै गाह्रो रहेछ।
के पनि थियो सिद्धियो। अहिले त ओहो my धेरै गाह्रो, धेरै गाह्रो। अनि हाम्रो डाइरेक्टरहरूले, कुनै कुनै डाइरेक्टरले दिजु हजुरले फिल्म त बनाउनु लगाइसक्यो, तर फिल्म बनाउनु धेरै गाह्रो छ भन्यो। त्यसो गर्दा गर्दा पनि फिल्म बनाए, गाह्रो हुँदा हुँदै पनि फिल्म बनाइयो है, फिल्म पनि सक्यो। अब फेरि सुन्नमा आएको छ चलचित्र देखाउन धेरै गाह्रो छ, त्यो पनि हो रहेछ। किनकि अब यहाँ एउटा कस्तो रहेछ भने रीतिरिवाज, मलाई पहिले यो फिल्ममा खेलेपछि थाहा थिएन यो भित्री बिहा के छ भन्ने थाहा थिएन। तर यहाँ चाहिँ कस्तो भने एउटा फिल्म लगाएपछि अर्को फिल्मले फेरि त्यो ओभरटेक गरिहाल्ने, त्यो रीतिरिवाज रहेछ यहाँ।
ओभरटेक गर्ने।
अब त्यो नभइकन सायद अब त्यस्तै होला। अब त्यो अहिले यहाँ अहिले आएर मैले थाहा पाएँ है, एउटा फिल्म आएपछि अर्को फिल्म आइहाल्ने, इन्डियन फिल्म पनि आइहाल्ने, त्यो गरी। तर अब त्यो गर्नु चाहिँ कस्तो भने मेरो विचारले सबै फिल्म बनाउने मान्छेहरूले म के भन्छु भने त्यो चाहिँ गर्नु राम्रो होइन, किनकि बरु एकले अर्कोलाई सहयोग गर्नु राम्रो, त्यो भयो भने इन्डस्ट्री राम्रो हुन्छ।
अब नेपालमा त हरेक क्षेत्रमा राजनीति भन्छन् होइन, चलचित्रमा पनि राजनीति देखिएको छ।
राजनीतिक छ अहिले, राजनीतिक रहेछ धेरै राजनीति, तर अहिले नेपालको राजनीति चाहिँ बुझ्न बरु सजिलो छ, यो फिल्मको राजनीति बुझ्न त अहिलेसम्म मैले बुझ्न सकेको छैन।
भनेपछि यत्रो उमेरमा तपाईँले यही कलाकारितामै जीवन बिताइरहँदाखेरि पनि त्यो भित्री कुरा चाहिँ अझै बुझ्नु भएको रहेछ।
हजुर हजुर, अझ बुझ्न सकेको छैन मैले। फिल्म लगाउँछु अब हेरौँ, लगाऊ अब 24 गते लगाउँ, के हुन्छ 24 गते, त्यसपछि भनेर बुझ्न धेरै गाह्रो छ। अहिले मैले त इन्डस्ट्रीको यो भित्री त केही बुझेकै छैन जस्तो लाग्यो मलाई।
तपाईँलाई चाहिँ यो चलचित्र चन्द्रविनायक फिल्म प्रोडक्सनबाट बनाइरहँदाखेरि यसभन्दा अगाडि अन्य ब्यानरमा तपाईँलाई अफर लगानी गर्नुहोस् न दिदी अथवा कुनै साइनो जोडेर तपाईँलाई आग्रह गरिएको थियो कि तपाईँलाई पनि अन्यत्रैबाट चाहिँ बरु फिल्ममै अलिकति लगानी गरौँ भन्ने भावना चाहिँ थियो कि थिएन?
नै त्यो थिएन, उनीहरूले कसैले गरेन, सबैले मलाई बोलाउँथे, काम गराउँथे, त्यति मात्रै हो। तर यो चाहिँ कस्तो भने बाहिर अहिले भनिहालेँ, यस्तो पलायन जस्तो हुने पनि भयो। एउटा अब हामीहरूको साथीभाइहरू मिलेर डाइरेक्टर साहबहरू बसेर एउटा फिल्म बनाउनु त दिदी भनेर भने, अनि त्यसमा पनि सहयोग अब मेरो श्रीमानले मलाई सहयोग गर्नुभयो भन्यो भने सपोर्ट मलाई गर्नुभयो यसमा। नभए त मैले चाहिँ यो लगानी चाहिँ यो फिल्मबाट खेलेरको पैसाको लगानी होइन। अहिलेसम्म भनिदियो भने धेरै लाज लाग्छ फिल्मको मैले कमाइको कुरा गरौँ भने यो सबै मेरो श्रीमानकै हो, then हो।
कमाई अहिले चाहिँ पहिलाको तुलनामा त अहिले कमाइ चाहिँ राम्रै छ फिल्ममा उसो भए।
हो, अहिले कमाइ चाहिँ राम्रो छ। पहिले त अब पहिलेको त धेरै थिएन भन्ने लाज छ, त्यो नभनौँ।
हजुर।
तर मैले अलिकति अलिकति पैसा लिएको भने युवराज लामाको फिल्ममा लिएको र अहिले चाहिँ के प्रेमगीत टूमा मैले पैसा लिएको छ र उसमा पनि हो, मैले मामु पनि लिएको छु, अलिअलि लिएको छु।
तर अब अहिलेको चाहिँ कस्तो छ भने मान्छेले सुन्नुमा आएको छ, हुनु पनि हो। अहिले कलाकार आएपछि, इस्ट्याब्लिस भएर आएपछि, सिकेर जानेर आएपछि चाहिँ एउटा फिल्म भनौँ न, अहिले कलाकारले एउटा हिरोइनले 25 लाख, 50 लाख, अब हिरोले 25 लाख यस्तो यस्तो किसिमले लिने भएको हुनाले अहिले चाहिँ कलाकारले इस्ट्याब्लिस गरेर आफ्नो जीवन उपार्जन गर्न सक्छ।
साइनोमा चाहिँ यहाँले पछिल्लो साइनो यहाँको अभिनय चाहिँ के देख्न पाइन्छ त्यसमा?
यसमा मैले चाहिँ म खेल्दिनँ भनेको थिएँ, तपाईँ डाइरेक्टर साहबले होइन दिजु खेल्छु न, एउटा आमाको भूमिका छ, हिरोको आमाको भूमिका सानो छ, 3-4 सिनको छ भने ल भने मैले खेलेको छु। मतलब राम्रै छ,
राम्रै छ, सानो छ, राम्रै छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ, शुभकामना पनि छ।
सानो छ, राम्रै छ। हस्, धन्यवाद।
जुन एउटा यही चलचित्र क्षेत्रैमै होइन जन्मिएर अहिलेसम्म पनि अगाडि बढिरहनु भएको र चलचित्रलाई केही गर्नुपर्छ भन्ने उद्देश्य बोकेर एउटा साइनो चलचित्र यहाँले लिएर आउनु भएको छ।
हजुर हजुर
पुरानो कलाकारले ल्याएको चलचित्र पक्कै पनि दर्शकहरूले मन पराउनु हुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ।
हजुर हजुर।
यहाँलाई चलचित्रको शुभकामना पनि छ, धन्यवाद पनि छ।
मलाई पनि धेरै व्यक्ति विषयमा तपाईँले बोलाउनु भयो। एबी न्युजबाट मेरो आफ्नो केही भन्नु बेले पाएँ, मौका पाएँ, त्यसको लागि भाइले पनि धेरै धेरै धन्यवाद। र म अब दर्शकहरूलाई के भन्छु भने साउन 24 गते हलमा आइदिनुहोस्, मेरो फिल्म हेरिदिनुहोस् र टिक्का टिप्पणी गरिदिनुहोस्। किन नगई हलमा नआइकन टिक्का टिप्पणी नगरिदिनुहोस्, तर हलमा गएर टिक्का टिप्पणी गरिदिनुहोस्। यसो गरे भए हुन्थ्यो भुवन दिजूले, यसो गरे भए हुन्थ्यो, त्यो गरिदिनुहोस्। र तपाईँको चाहिँ मलाई विश्वास छ तपाईँहरू हलहरूमा आउनुहुन्छ भनेर।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भुवन थापा चन्द, नेपालकी प्रथम नायिका र उहाँले धेरै चलचित्रमा अभिनय गर्नुभएको छ र पछिल्लो समयमा उहाँले साइनो चलचित्र निर्मात्रीको रूपमा उहाँ आउनुभएको छ।
हस्, धन्यवाद।
यो साउन 24 गते लाग्ने कुरा उहाँले जानकारी दिनुभएको छ। आजको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।